दर्शकवृन्द, कालिम्पोङका सामाजिक अभियन्ता भवेश भूजेल हिजो कालिम्पोङको डम्बर चोकबाट पैदल यात्रा सुरु गरेर है यो दार्जिलिङको गभर्नर हाउसतर्फ आइरहेको र केही क्षणमा नै गभर्नर हाउस उहाँको प्रस्थान हुनेछ र गभर्नर हाउसतर्फ उहाँ गइरहेको यहाँहरूलाई जानकारी गराउन चाहन्छु। र लगभग अनुमानित कालिम्पोङबाट दार्जिलिङ आइपुग्नको लागि 50 भन्दा अधिक किलोमिटर दूरी पैदल यात्रा तय गरेर जुन प्रकारले भवेश भूजेलले जुन केही दिन अगाडि नै उहाँले एउटा अगुवाई घोषणा गरिसकेका थिए र कालिम्पोङ डम्बर चोकदेखि लिएर दार्जिलिङ गभर्नर हाउससम्म जुन प्रकारले यो पैदल यात्रा गर्ने उहाँले अगुवाई घोषणा गरिसकेपछि है योभन्दा अगाडिको यहाँहरूलाई अपडेट पनि दिन चाहन्छु। र योभन्दा अगाडि चाहिँ उहाँले हस्ताक्षर क्याम्पेन पनि गरेको थियो र हस्ताक्षर क्याम्पेन सँगसँगै चाहिँ हिजो जुन प्रकारले उहाँले घोषणा गरे अनुसार चाहिँ हिजोदेखि चाहिँ उहाँ कालिम्पोङको डम्बर चोकबाट चाहिँ उहाँले पैदल यात्रा सुरु गरिसकेपछि अहिले लगभग दार्जिलिङ गभर्नर हाउसको करिब नजिक आइसकेको छ र केही क्षणमा नै दार्जिलिङ गभर्नर हाउसतर्फ उहाँ गइरहेको र त्यस पश्चात उहाँको कार्यक्रम के रहनेछ यो पनि हामी यहाँहरू समक्ष अवश्य जानकारी लिनेछौँ। र अहिले उहाँको जुन कालिम्पोङदेखि पैदल यात्रा है जुन प्रकारले उहाँले तय गरेको थियो त्यसलाई पुरा गर्दै गरेको यहाँहरूलाई जानकारी गराउन चाहन्छु। र उहाँसँगको के कार्यक्रमहरू रहेको छ यो पनि यहाँहरूलाई केही क्षण पछाडि हामी अपडेट दिन लागिरहेछौँ। र उहाँको कालिम्पोङ डम्बर चोकदेखिको लिएर दार्जिलिङ गभर्नर हाउस सम्मको यो पैदल यात्रा के कस्तो छ यो अपडेट पनि यहाँहरू समक्ष अवश्य राख्नेछौँ।
हजुर, thank you sir.
हामी चाहिँ यहाँ एफआर साहबको पहिला म चाहिँ हो है,
हजुर हजुर
राजभवन एरियामा चाहिँ हामी भेट्न आएको।
हजुर
आजको चाहिँ मुद्दा राम्रो कुरो हो, हामी खुसी छौँ।
हजुर
अब सबमिसन गर्नुभएको पनि यहाँको चाहिँ प्रोटोकल तपाईँले गर्दा है, यो राजभवन एरियामा चाहिँ कस्तो छ भने विदाउट पर्मिसन इभन हाम्रो राज्यको चिफ मिनिस्टरले पनि पर्मिसन लिएर नै आउनुपर्छ।
हजुर हजुर
गभर्नर र प्रेसिडेन्ट मात्रै यहाँनिर एलाउड छ।
हजुर
त्यस्तो खालको प्रोटोकल है। भित्र पस्नु चाहिँ अलिकति मिल्दैन। तपाईँको अब जुन चाहिँ अहिले तपाईँको जुन चाहिँ मुद्दा छ त्यो पनि गभर्नर पनि हुनुहुन्न।
हजुर।
गभर्नर आउनु भएको समयमा आउनु भएको भए चाहिँ अति नै उत्तम भयो मेरो उयसमा चाहिँ गर्दाखेरि।
तपाईँको बात काटे जस्तै म आज सँग 13 डे भयो, 13 दिन आन्दोलनमा छु।
हजुर
अनि मेरो आन्दोलन विषयमा केन्द्र सरकार, Human Rights Commission, External Affairs Minister, Defence Minister, Darjeeling DM सबैलाई थाहा छ प्रश्न है।
हजुर
अनि त्यहाँबाट नेसनल ह्युमन राइट्स कमिसनबाट एक्नोलेज पनि भएको छ कि मेरो जुन चाहिँ 4 स्टेजेसको आन्दोलन जे जस्तो जस्तो छ उहाँले एक्नोलेज गर्नुभएको छ। मेरो भोलिदेखिको फेरि अर्को आन्दोलन पनि छ। अनि अर्को कुरो, जब म्यान्डेट पाएको सांसद अनि विधायकहरूले काम गरेन भने, जनता रुष्ट छ भने त्यो सिग्नेचर क्याम्पेन उनीहरूको एउटा ममाथि विश्वास राखेको कि अब सांसदहरूले काम गरेन, विधायकहरूले काम गरेन, उहाँहरूले राजीनामा दिनुपर्छ भनेर मेरो मुहिम हो, आन्दोलन हो। अनि त्यसमा उहाँहरूले साथ दिएपछि त्यो जुन चाहिँ प्लाकार्ड छ, गभर्नर साहब भए पनि नभए पनि गभर्नर हाउसबाट चाहिँ रिसिभ कपी एक्नोलेज चाहिँ हुनुपर्छ भन्ने। म त्यसै त यहाँ भाँडाकुटी खेल्नु त 2 दिन त पैदल यात्रा त गरेको होइन। यदि तपाईँहरूलाई पनि माथिदेखि सबै कुरो जानकारी हुन्छ, each and every second, each and every information सबै हुन्छ। अनि यत्रो दिन हात खुट्टा दुखाइ दुखाइ, जिउ दुखाइ दुखाइ बिमार हुनुको लागि म यहाँ पैदल यात्रा गरेर केही हुँदैन भनेर गभर्नर साहब जहिले आउँछ त्यति बेला म आउनु, त्यो त भएन नि, होइन?
होइन, अब यस्तो यस्तो छ के भन्नु,
तपाईँले केही नै होइन। पहिला let me कम्प्लिट है, let me complete so है। बटारबाट जिउ
थाकेको छ अभियसली।
म फर्किनेवाला छु, भावुक छु आफ्नो जातिपट्टि है। यो मेरो यो मर्ने खाकरको आन्दोलन यो भूभागको लागि आज मैले आन्दोलन किन गर्नु पर्दैछ? केन्द्र सरकारले सुप्रिम कोर्टले दिएको आदेश यो भूभाग भारतभित्र हाल भनेर केन्द्र सरकारले दिँदा दिँदा पनि 31 साल भयो। We are used as vote banks. अनि पहाडको सत्ताधारी होस् या विपक्ष होस्, पहाडको जति पनि पार्टी र नेताहरू छ, 31 सालसम्म दुइटै सरकारसँग मिलेर काम गर्दा कुनै पनि नेता या पार्टी सरकारसँग मिलेर जाने, सरकार विरुद्ध जानु सक्दैन। अनि 31 साल बाद मैले त्यो दस्तावेज पढेपछि मैले एज गोर्खा नेसनलिस्ट मैले त भारत सरकारले चुनौती दिएको, भारत सरकारको कान आँखा मुख खोल्नु चाहेको, किन यो भारतको तिरङ्गा बोकेर होइन। मैले यहाँ मेन्सन गर्नु खोजेको म इन्डियन हो, मेरो भूभाग कि भारतको संविधानमा हाल्नुहोस् भनेको। स्वतः गोर्खाल्यान्ड हुन्छ according to article 2, article 13C, article 4, article 368 supreme कोर्टले दिएको डाइरेक्सन हो। अनि यो डाइरेक्सन पार्लियामेन्टमा हाम्रो सांसदले अहिलेसम्म छिनाफाना गर्नु सकेन भने संविधान अनि सुप्रिम कोर्टको भर्डिक्ट जनताको लागि मात्रै होइन, हरेक नेताले फलो गर्नुपर्छ। माने आज हाम्रो गभर्नर साहब इम्युन छ, त्यो भन्दामा म जनतालाई चाहिँ ढेला होचो गर्नु पाउँदैन। म हड्डी भाँचुन्जेल हिँडेर चाहिँ हेर्नुहोस्, म बेन्ड हुनु सक्दिनँ। त्यो अवस्थामा म आइपुगेँ है। म इमोसनल भएँ, किन यो मैले बुझाउनु पाइनँ भनेर होइन, म इमोसनल छु मेरो बुबाको लागि। अनि यदि
एकछिन ल, एकछिन ल, यहाँ म बात गर्दैछु ल, एकछिन बात गर्दैछु ल।
मैले एन्टी नेसनल कुराहरू गरेँ भने नि म गर्नु सक्छु, किन सुप्रिम कोर्टको भर्डिक्ट नरेन्द्र मोदी सरकारले फलो गरेको छैन, तर म त्यो हदमा जाँदिनँ। I want to be a nationalist. अनि भारत सरकारले लु न, भारत सरकार please don't play vote politics upon us, deliver गर्नु पऱ्यो नि त जुन चाहिँ सुप्रिम कोर्टले दिएको। त्यसै कारण सर I have decided, थाप्नुहुन्छ थाप्नु हुँदैन, गभर्नर साहब कहिले आउनुहुन्छ त्यो सब तपाईँहरूको डिसिजन हो। 13th डेमा म यहाँ टेकेको छु, मेरो आन्दोलनको 13th डेमा म यहीँ बस्दिन्छु। Let you decide.
अब मैले भाइलाई अघि पनि भनेँ है, यो हामी जस्ट हामी यहाँको
मैले बुझेँ हजुर,
तपाईँले जो भन्नुभयो त्यो पनि हामीले बुझ्यौँ है।
राजभवन बुझ्यौँ, यो राजभवन एरियाको हामी प्रोटेक्सन हो, हामी
प्रोटेक्सन मात्रै हो, हामी
मैले बुझेँ
एडमिनिस्ट्रेसन मात्रै हो होइन,
हजुर।
गभर्नरको स्टाफ होइन, खालि प्रोटेक्सन मात्रै हो, अर्को अफिसको प्रोटेक्सन मात्रै हो।
हामी कागजपत्र त्यस्तो चलाउने र
होइन, मलाई यति पनि थाहा छ गभर्नर साहब इम्युन छ, त्यो पनि थाहा छ।
प्रोटेक्सनको लागि मात्रै हो।
तर गभर्नर हाउसमा तपाईँ सेक्युरिटी मात्रै त छैन होला नि त, गभर्नर साहबको पिए होला नि त, कोही न कोही गभर्नर हाउसको रिप्रेजेन्टेटिभ त होला नि त, होइन?
छ
अनि तपाईँले त कन्भे गर्नु सक्छ नि त। म उति बजारबाट आएको होइन नि त यहाँ कुद्दै, म फर्किँदै फर्किँदिनँ। तपाईँहरूले केही न केही छिनाफाना गर्नुपर्छ, म फर्किने पक्षमा छुइनँ। किनभने यदि भोलिदेखि म आमरण अनसन बसेर त म मर्ने, आफ्नो ज्यान दिने त्यतिको मलाई पक्र्यो भने नि जेलमै म आमरण अनसन गर्ने त्यतिको तयारीमा छु भने म यहाँबाट फर्किन्छु, सोच्नुहोस् त।
वक त ग्रेट स्ट्यामिना चाहिँ भयङ्कर स्ट्यामिना चाहिँ आम्मामा होइन, स्ट्यामिना डरलाग्दो।
पुरा ड्यामेज भइरहेछ हजुर। त्यो पैताला छोइसक्नु छैन, नम भइरहेछ
उयो कति किलोमिटर हो?
होइन। हिजो हक गरेँ नि
म यहाँ अहिले फिलहाल दार्जिलिङ राजभवनमा चाहिँ यस्तो छ कि तपाईँको गभर्नर साहेब तपाईँको समर टाइममा मात्रै आउनुहुन्छ।
हजुर
अन्त अहिले रिसेन्टली त्यस्तो आएको छैन। अन्त दार्जिलिङ राजभवनमा इन्चार्ज पनि मै हो।
हजुर हजुर
म भर्खर कुरा भयो, तपाईँको त्यो मेमोरेन्डम के छ त्यो रिसिभ गरेको छ भने म रिसिभ गरिदिन्छु।
हजुर हुन्छ। होइन, मेरो चाहिँ के छ भने मैले 10 दिनको मास सिग्नेचर क्याम्पेन राखेको थिएँ, 6 बाई 8 को प्लाकार्ड छ, त्यो प्लाकार्ड चाहिँ म सबमिट गर्नु आएको।
हजुर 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 हुन्छ।
तर जतिजनाले नै सिग्नेचर गरेको छ उनीहरूको कन्फर्मेसनको लागि चाहिँ यहाँबाट चाहिँ एउटा एक्नोलेजमेन्ट रिसिप्ट चाहिँ प्रोभाइड गर्नु पऱ्यो मलाई।
ए हजुर, तपाईँ एक्नोलेजमेन्ट म भोलि बिहान दियो हुन्छ? भोलि बिहान पनि हुन्छ नि हजुर।
होइन, ड्युमा म काम गर्दिनँ,
ड्युमा अहिले त अहिले अफिस बन्द भएर।
जति टाइम लागे पनि I'll wait here. तर जतिको मैले जतिको
मैले बुझेँ, तपाईँले याद रहेछ गभर्नर साहेब छैन, को पनि छैन, तर पनि यहाँ आउनुभएछ,
गभर्नर साहब हुनुहुन्न नि, हजुर, तर एटलिस्ट there be someone नि त, यहाँनिर रिप्रेजेन्टेटिभ कोही हुनुहुन्छ नि त, सधैँ त बन्द गर्ने होइन।
त्यो पनि बेलुकाको टाइममा आउनुभएछ। सम्मान हो, एउटा अफिस टाइम तपाईँको 5 बजी हो। तपाईँ 5 बजीदेखि जानी जानी बेलुका आएर तपाईँको गभर्नर चाहिन्छ, एक्नोलेजमेन्ट चाहिन्छ, एउटा हेरेसमेन्ट हो तपाईँको।
हजुर, होइन, मेरो
तपाईँ जनताको लागि गर्दैछ म बुझेँ, र एउटा 5 बजेको बाद बेलुका यो समयमा तपाईँको साथ बस्नु आँटे।
हजुर हजुर हजुर
थ्याङ्कफुली म काम गर्दै थिएँ होइन, नर्मली 5 बजे बाद त म पनि अफिस अफ भएर जानु सक्छु, अन्त त्यहाँदेखि बोलाउनु त्यस्तो त बोलाउनु कसरी बोलाउनु, जे पनि होस्।
हजुर, होइन, म जानी जानी ढिलो आएको होइन, मेरो 2 दिनको पैदल यात्रा हो।
हजुर, तपाईँले एक त हामीलाई पनि हेरेर एउटा सुविस्ता गरेर आएमा राम्रो हुन्थ्यो। म भर्खर गभर्नरको ओएससी साहबसँग कुरा हुँदै होइन, उहाँ के रिसिभ गर्नेछ मेमोरेन्डम भन्दा
हजुर हजुर, खोल देखाइदिनु, खोलेर
हजुर एकताले
यसरी पक्रिनु। ए ज्ञान साथी एउटा खिचिदिउँ न यो,
त्यो पोस्टको हातमा पठाइदिनु एकजना म अफिसमा म लेखेर
हुन्छ ल,
मै आउनु छ।
तपाईँ म चिठी लगाइदिन्छु नि ल।
आउनु केटाहरू पठाइदिनु ल।
Thank you.
भाइ, तपाईँले हिजोबाट जुन यो पैदल यात्रा गर्नुभयो है, कालिम्पोङबाट पैदल यात्रा गरेर तपाईँ आज दार्जिलिङ गभर्नर हाउसतर्फ आयौँ, यो पैदल यात्रा किन गरियो, यो अलिकति राखिदिनुहोस् न।
यो पैदल यात्रा मात्र होइन, मैले आजसम्म 13 दिन भयो आन्दोलन गरेको डम्बर चोकमा। 30 मेदेखि 4 फेजको मेरो आन्दोलन सेटअप थियो। फर्स्टको पोस्टरिङ, त्यहाँबाट 10 दिनको मास सिग्नेचर क्याम्पेन, त्यहाँबाट 12 तारिकदेखिको आमरण अनसन। र यसमा चाहिँ के भयो भने मास सिग्नेचर क्याम्पेन भने नि, त्यहाँबाट आज अहिले भर्खर मैले यहाँ गभर्नर हाउसमा आइपुगेँ र गभर्नर हाउसमा अलिकति अब टाइम लाग्यो। उहाँले त्यो प्लाकार्ड जुन चाहिँ 166 जना जनताले चाहिँ म माथि विश्वास राखेर हस्ताक्षर गरिदिनु भएको थियो। मेरो डिमान्ड थियो एक फेजको कि हाम्रो पहाडको सांसद अनि विधायक, भाजपाको सांसद अनि विधायकहरूले कि कुर्सी छोड्नुपर्छ कि पार्टी छोडेर चाहिँ स्वतन्त्र बस्नुपर्छ अनि आउँदो अधिवेशनमा गोर्खाल्यान्डको प्राइभेट मेम्बर बिल ल्याउनुपर्छ भन्ने चाहिँ मेरो डिमान्ड थियो। नभए त्यो पनि गर्नु सक्दैन भने चाहिँ अहिले फिलहाल सदन नलागेको समय हो। हाम्रो महामहिम राष्ट्रपतिज्यूकोमा भिटो पावर हुन्छ अर्डिनेन्सको, र मेरो जोड छ जति पनि आन्दोलन हुँदैछ अर्डिनेन्सको ताकमा छु म कि जुन चाहिँ सुप्रिम कोर्टले चाहिँ 1994मा चाहिँ एउटा भर्डिक्ट दिनुभएको छ कि आप्पा सुभाष घिसिङले यो भूभाग विषयमा, यो भूभाग भनेको दार्जिलिङ मात्र होइन, दार्जिलिङ, कालिम्पोङ अनि 18 डुवर्स विषयमा चाहिँ यो भूभाग इन्डियामा इन्टिग्रेट भएको छैन भनेर सुप्रिम कोर्टले एक्सेप्ट गरेको थियो। रिट पिटिसन हो 704C 1994 र सुप्रिम कोर्टले त्यो रिट पिटिसन एक्सेप्ट गर्नु भनेको, सुनवाई गर्नु भनेको साँच्चै नै यो भूभाग इन्टिग्रेट भएको छैन भारतको संविधान अनुसार। र त्यसै कारण सुप्रिम कोर्टको अटर्नी जेनरलले भन्नुभयो it's a political issue भन्नुभयो। तर पोलिटिकल इस्यु बाद 4 लाइनको अझै सुनाउनु भएको छ हाम्रो नेताहरूले it's a political issue मात्रै भन्यो 31 सालसम्म, तर it's a political issue सुन्नुहोस् है अटर्नी जेनरलको verdict, it's a political issue but the government of India is bound to take immediate necessary actions to integrate this land according to the Indian Constitution into India through Article 13C, Article 2, Article 4, Article 368. यो सबको तहत आज हाम्रो नेताहरू बोल्नु नसक्दाखेरि चाहिँ जनताले पनि राजनीतिमा विश्वास गुमाएको खण्डमा चाहिँ म एज अ सोसियल एक्टिभिस्ट 2023 मा नि मैले ट्राई गरेको, त्यति बेला पनि धरपकड भयो र योपालि पनि ट्राई गर्दैछु र योपालि धरपकड भयो भने पनि जेलमै आमरण अनसन म कन्टिन्यू गर्ने मैले कसम त खाएको छु। तर डेटमा अलिकति फेरबदल, दुःखको साथ भन्दैछु, डेटमा फेरबदल भएर चाहिँ म 14 दिनको लागि भोलिको आमरण अनसन पोस्टपोन गर्दैछु, किनभने मेरो एकदम डरलाग्दो हेल्थ डेटोरेट भयो। मैले आमरण अनसन बस्नुको लागि डक्टरलाई हेल्थ इस्युमा मैले डक्टर देखाएँ भने डक्टरले रिजेक्ट गर्नुहुन्छ, मेरो हेल्थ हेरेर आमरण अनसन नबस्नुहुन्छ, त्यो नबस्नु भन्नुहुन्छ। त्यो जानी जानी पनि आजदेखि म घर गएर मेरो हेल्थ इस्युमा डक्टर देखाएर अलिकति ट्रिटमेन्ट गर्छु, किनभने मेरो खुट्टा पाइताला अनि मेरो मेनली फिलाको दुईटै फिलाको पछाडिको नसा खुम्चेको छैन, अनि त्योले गर्दा चाहिँ पेन, सिभियर पेन चाहिँ माथि सर्दै सर्दै करङसम्म आएको छ। म जानी जानी यत्रो डेटोरेटेड शरीरलाई लिएर चाहिँ गर्ने त आन्दोलन गर्ने मेरो कटिबद्धता छ, तर म अलिकति जनतालाई निवेदन गर्छु, मैले 14 दिनको लागि पोस्टपोन गरेँ र 14 दिन पोस्टपोन गर्दाखेरि चाहिँ 12, 14, 27 तारिकदेखि चाहिँ म गर्नेवाला छु। Same place same time, date मात्रै 14 दिन एक्सटेन्ड भएर 27 तारिक मार्क गर्नुहोस् होला, 27 तारिक जसरी पनि म त्यतिन्जेल चाहिँ आफ्नो हेल्थ फिट गरेर नै आउनेवाला छु। त्यतिको बात छ। अनि भोलिको लागि जति नै तपाईँहरू अब डुवर्सको गोर्खा राजवंशीहरू जति पनि मेरो समर्थनमा चौरस्तामा आउनु तयारी हुनु हुँदै थियो, म बेलुका तपाईँहरूलाई फोन गरेर पनि जनाउँछु। त्यतिन्जेल नेटवर्क इस्यु या मैले फोन गर्नु पाइनँ भने अहिले न्युज मार्फत म तपाईँहरूलाई जानकारी दिन्छु। भोलि तपाईँहरू नआइदिनुहोस्, नेक्स्ट डेटको लागि तपाईँहरूसँग म सम्पर्क गर्नेवाला छु। त्यतिन्जेल जनताले अब निराशा हुन्छ भोलिको पोस्टपोनमेन्टको लागि, त म माफी चाहन्छु, मेरो हेल्थ एकदमै खराब छ।
हिजो कति बजीबाट चाहिँ तपाईँ पैदल यात्रा सुरु गर्नुभयो?
मैले हिजो डम्बर चोकबाट 8 बजी सुरु गरेँ अनि पेसोकको सरस्वती हाई स्कुललाई मार्क गरेर 5:38मा त्यहाँ स्टप गरेँ।
हजुर हजुर हजुर।
त्यहाँबाट आज सेम प्लेसमा 7:46देखि चाहिँ मैले फेरि सुरु गरेँ र आज यहाँ लगभग 6:15मा म आइपुगेँ गभर्नर हाउस।
सो तपाईँको यो जुन पैदल यात्रा बादमा चाहिँ तपाईँको आमरण अनसन थियो भोलि, यसलाई चाहिँ पोस्टपोन गर्दै हुनुहुन्छ?
भोलि हजुर 12 तारिक 12 बजेर 12 मिनट मैले घोषणा गरेको थिएँ, टाइम त्यही बस्छ। यति नै हो, जनतालाई दुःखमा नगर्नुहोस्। 14 दिनको मैले समय लिएँ आफ्नो हेल्थको लागि, तपाईँहरूको विश्वास टुट्ने छैन।
हजुर, जस्तै अब तपाईँले आमरण अनसनको लागि पनि तयारी गरिराख्नु भएको छ, तपाईँले पैदल यात्रा गर्नुभयो र सिग्नेचर क्याम्पेन अन्य थुप्रै तपाईँले कार्यहरू गर्नुभयो, के लाग्छ यो तपाईँले जुन मुहिम छेड्नुभयो नि, यो माथि कसैलाई फरक पर्छ के लाग्छ?
पहाडको नेता र पार्टीलाई फरक पर्छ पर्दैन मलाई मतलब छैन, किनभने यहाँको पहाडको पार्टी र नेता इमान्दार छैन, यिनीहरूले गर्ने होइन। अनि त्यसै कारण आजको दिनसम्म म माथि जनताले विश्वास गर्नु चाहिँ साह्रो परेको, किनभने 3टा आन्दोलन भइसक्यो नि त, जनताले धोका खाएको जायज हो। जनता अहिले रुष्ट हुनु जायज हो, किनभने बारम्बार वर्ल्ड वाइड सपोर्ट पाउँदाखेरि पनि नेताहरूले धोका दिएको नि त। त्यसै कारण यहाँको राजनीति, यहाँको पार्टी केही होइन मेरो लागि, मेरो लडाइँ छ केन्द्र सरकारसँग।
अब तपाईँले जुन सिग्नेचर क्याम्पेन गर्नुभयो, धेरैवटा प्रोग्राम गर्नुभयो, तर अब यहाँनिर तपाईँ सिङ्गो देखियो र तपाईँलाई समर्थन गरेर अगाडि कोही पनि आएको देखिएन नि क्या, के भन्न चाहन्छ?
हजुर, भारत सरकारलाई मैले यहाँ कसै नेता या जनतालाई देखाउनु छैन नि। भारत सरकारले 31 सालसम्म ढाँटिरहेको छ। अब एउटा गोर्खाको ज्यान प्यारो छ कि यो भूभागलाई भारतमा संवैधानिक तौरमा इन्टिग्रेट गर्नु छ, भारत सरकारमाथि छ। अब त्यसको लागि अब आज त साँच्चै नै भने भारत सरकारले एउटा नेसनल गोर्खामाथि गर्व गर्नुपर्ने, किनभने तिरङ्गा झन्डा बोकेर जागरण यात्रा गरेर जनतालाई बुझाएर कि यो भूभाग इन्डियामा पसेको छैन है, हे भारत सरकार इन्डियाभित्र हाल्नुहोस् भनेर चाहिँ मैले लेखाजोखी गरेर आन्दोलन गर्नुपर्दैछ। कति दुःख लाग्दो कुरा, केन्द्र सरकारलाई हाम्रो भूभाग चाहिँ इन्डियाभित्र हाल्नु भनेर चाहिँ मैले आन्दोलन गर्नुपर्दैछ। स्वतः गभर्मेन्टले चाहिँ स्टेप लिनुपर्ने थियो नि त, तर 31 इयर्ससम्म चाहिँ भोट ब्याङ्क पोलिटिक्स मात्र भयो नि त हामी विरुद्ध। र त्यसै कारण मैले एक्लै भए पनि स्टेप लिएँ। एक्लो मान्छे एक्लो भएर केही हुँदैन, विचार दह्रो हुनुपर्छ।
एक्लैले पनि काण्ड पुऱ्याउँछु।